एउटा वैदेशिक रोजगारीको कटौती, अर्कातिर स्वयं मान्छेहरूमा होइन म नेपालमै बस्छु नेपालमै जान्छु भनेर आउने त्यो एक खालको त्यो सोचका कारणले भोलिका दिनमा लाखौँ नेपालीहरू जो विदेशमा रहेका छन् तिनीहरू नेपाल फर्किसकेपछिको अवस्था के होला भन्नुहोस् त?
त्यसले अर्को कोर्स लिन्छ, अर्को बाटो समात्छ कि जनता त त्यसै बस्दैनन्। नेपालको राजनीति इतिहासमा जनताले जहिले पनि नवीन ढङ्गले सङ्घर्ष गर्दै आएको अवस्था त छ। त्यसकारण जब सरकारले नवीन ढङ्गले ती युवाहरूमाथि जनशक्तिलाई राष्ट्रिय उत्पादनमा, राष्ट्रिय अर्थतन्त्रको आय स्रोतमा र देश विकासमा काम लगाउन सकेन भनेदेखि त्यसले नयाँ कोर्स लिन्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, एपी न्युज यात्राको यति बेलाको संवादमा हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर विष्णु राई। उहाँ मानवशास्त्री, साहित्यकार तथा राजनैतिक विश्लेषक हुनुहुन्छ। त्यसैले उहाँसँग हामी विभिन्न पक्षका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। राईज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यहाँसँग म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहेँ। यहाँ मानवशास्त्री हुनुहुन्छ। यति बेला मानव जगतकै लागि एउटा इतिहासकै सबैभन्दा ठुलो चुनौतीपूर्ण अवस्था छ भनेर भनिन्छ यो कोरोना भाइरसको सङ्क्रमणका कारण। र अब कसरी समाज अगाडि बढ्ला भनेर यो खालको चिन्ता चासो सबैमा छ। तपाईँले कुन रूपमा लिइरहनु भएको छ ताकि अबको मानवका लागि अबका दिनहरू कतिको चुनौतीपूर्ण छन्?
मलाई यस्तो लाग्छ कि समस्याहरू त आइ नै रहन्छन् नि। यो एउटा एक प्रकार यो मानवशास्त्रीहरूले, समाजशास्त्रीहरूले के भन्छ भने विकास क्रममा मानिसहरूले बाँच्नको निम्ति विभिन्न प्रकारको समय सापेक्ष आफ्ना पेसा, आफ्नो भूमिकाहरू नयाँ नयाँ ढङ्गले निर्माण गर्दै जान्छन्। त्यसकारण अहिलेको अवस्था पनि के भनेदेखि मानव समाजमा संसारभरि एउटा ठुलो महामारीको रूपमा आएको जुन एउटा रोग कोभिड-19 छ, यसले समाजलाई पुरै ध्वस्त पार्छ भन्न चाहिँ सकिन्न। तर यसले समाजमा अब नवीन ढङ्गले कसरी समाजको विकास गर्न सकिन्छ र नयाँ किसिमको संस्कृतिको विकास कसरी गर्ने हो, त्यसलाई एउटा नयाँ दृष्टिकोण चाहिँ यसले पहिलाउन बाध्य बनाउँछ। र अबदेखि यो किसिमको अब समस्याहरूको सृजना, यो किसिमको मानसिक, सामाजिक रूपमा र भौतिक रूपमा आउने क्षतिलाई कसरी निर्मूल पार्न सकिन्छ भन्ने कुराको नयाँ नयाँ तकनिकीहरूको विकास प्रारम्भ हुँदै जान्छ। त्यसकारण मानवको विकास र संस्कृतिको विकास भन्ने कुरा चाहिँ आधारभूत आवश्यकताले जन्माउँदै जाने कुरा हो। त्यसकारण अहिलेको जुन समस्या देखा परेको छ, यो एउटा विकराल परिस्थितिमा अब यसले के पाठ सिकाउँछ समाजलाई भने संसारभरिका बुद्धिजीवी, पत्रकार, समाजसेवी, विद्यार्थी, प्राध्यापक, वकिल, शासकहरूलाई के सिकाउँछ भने अब समाजमा आउने यस्ता समस्याहरूको निम्ति पहिले नै यसको प्रिकसन्स गरेर बस्नुपर्ने, नयाँ विधिको निर्माण गरेर बस्नुपर्ने रहेछ भन्ने कुरालाई चाहिँ सजग गराउँछ। त्यसकारण समाज अगाडि बढी नै रहन्छ भण्डारीजी, रोकिँदैन।
हजुर, समाज अगाडि बढिरहला होइन, तर समाजका हाम्रा मूल्य मान्यताहरू जे हुन् नि, ती मूल्य मान्यताहरू चाहिँ अब त्यो केही परिवर्तन हुन्छन्।
हजुर
जस्तो विशेष गरी मान्छेहरूले अहिले के भनिरहेछन् भनेदेखि पश्चिमा जुन संस्कृति विश्वमा नै एक हिसाबले त्यो हाबी हुँदै गइरहेको अवस्थामा त्यसका केही रीतिरिवाज चलनहरूमा यता पूर्वीय सभ्यताले त्यो हस्तक्षेप गर्न सक्ने यस्ता सम्भावनाहरू पनि छन् भनेर भनिन्छ। ताकि हिजोको जुन खालको त्यो संस्कार हो नि, त्यो संस्कारमा केही परिवर्तन आउला कि नआउला डाक्टर साहब?
हजुर, यो यस्तो हो, मलाई यस्तो लाग्छ कि अब संसार भनेको चाहिँ एउटा गाउँ जस्तो भइसक्यो, ग्लोबलाइजेसन्सको प्रोसेसमा छ। अब सबैले हामीले बुझिरहेको कुरा हो। त्यसले गर्दाखेरि ग्लोबल रूपमा गइसकेपछि अब यो मेरो देशमा उत्पादन भएको संस्कृति र यो मेरो देशमा भएको संस्कार परम्परा भन्ने रहेन। यसले मानिसले आफूलाई जसरी बाँच्नको निम्ति जुन संस्कृति सहज हुन्छ त्यो संस्कृति नै आजको संसारले अवलम्बन गर्ने हो। त्यसकारण अब संसार त एकै भइसकेपछि अब एक अर्काको संस्कृति त घुलन हुन्छ, त्यहाँ त डाइल्युट भएर जान्छ। त्यसकारण जुन चाहिँ संस्कृति सहज हुन्छ त्यो संस्कृतिलाई मान्छेले अभ्यास गर्दै लान्छ र अनावश्यक संस्कृतिहरू जुन समय सापेक्ष नहुन सक्छ त्यसको अन्त्य हुँदै जान्छ। जसकारण एउटा मानवशास्त्रमा के भन्छ भने कल्चरको विकास कति हदसम्म अगाडि मान्छे लान्छ, विकास जान्छ भने पुग्नुपर्नेसम्म माथिल्लो लेभलसम्म त्यो एउटा संस्कृतिको विकास हुन्छ र त्यसले त्यो संस्कृति आफै त्यो समाजमा धान्न नसक्ने परिस्थिति भएपछि तल झर्छ भन्छ क्या। त्यसकारण त्यो प्रक्रियामा के हुन्छ भने मानिसले कुन समय परिस्थितिमा संस्कृतिको विकास गरेको र त्यो समय सापेक्ष अहिले भयो कि भएन त्यो अनुरूप मान्छेले त्यसलाई प्रयोग गर्दै जान्छ र त्यो समय सापेक्ष भएन भने त्यसलाई छोड्दै लान्छ। त्यसकारण पूर्वीय सभ्यतामा भएको संस्कृतिले हामीले समातेरै बसिरहनु पर्छ र पाश्चात्य समात्नुपर्छ अथवा पाश्चात्यको मानिसले पूर्वीय सभ्यता चाहिँ महत्त्वपूर्ण छ भनेर उसले समात्नुपर्छ भन्ने कुरो होइन। यो त संस्कृति भन्ने कुरा चाहिँ मान्छेले दैनिक रूपमा बाँच्नको निम्ति, जीवनयापन गर्नको निम्ति जुन सहज हुन्छ त्यसलाई प्र्याक्टिस गर्दै अवलम्बन गर्दै जान्छ।
मैले एउटा सानो कुरालाई आधार मानेर यहाँसँग मैले यो जिज्ञासा गरिरहेको छु। जस्तो अहिले यो कोरोना भाइरसको महामारी विश्वभर फैलिसकेपछि विश्वले नै जुन एकले अर्कासँग भेट हुँदाखेरि हात मिलाउने जुन एउटा संस्कार थियो नि, त्यो संस्कार चाहिँ अहिले नमस्कारमा परिणत भइदिएको छ। यसलाई हेर्दाखेरि चाहिँ यो पूर्वीय संस्कार चाहिँ उजागर हुने ताकि पश्चिमा जो संस्कार नै भनौँ होइन, हात मिलाउने संस्कारलाई पश्चिमा संस्कारकै रूपमा पनि लिइन्छ, त्यो चाहिँ कता कता अब विस्थापित हुँदै जाँदाखेरि यो मात्रै होइन, अब यी र यस्ता थुप्रै खालका मूल्य मान्यता संस्कारहरूमा चाहिँ त्यो परिवर्तन हुन सक्ने या एउटा जो समाजमा स्थापित जो संस्कार हो त्यसलाई अर्को संस्कारले त्यो विस्थापित गर्ने यो सम्भावना चाहिँ ज्यादा छ भनेर भन्छन्। त्यो भएर मैले यहाँसँग यो जिज्ञासा राखेँ।
हजुर, मैले भने नि त मान्छेलाई जुन संस्कार प्रयोग गर्दा मान्छेलाई सहज हुन्छ त्यो प्रयोग गर्दै जान्छ र जुन समय अनुकूल हुँदैन त्यो छोडिँदै जाने हो। मैले अघि भने नि यही कुरो तपाईँले जुन उठाउनुभयो ठ्याक्कै कुरा यही हो। अब समय सापेक्ष के भयो युरोपको लागि भन्दा नमस्कार सजिलो भयो, जबकि उनीहरूको सभ्यता भनेको त गाला जोड्ने, चुम्बन गर्ने र साथीभाइ भेट्दाखेरि हग गर्ने, अँगालो मार्ने, हात मिलाउने हो नि त। त्यसले के गरी देखिन्थ्यो भनेदेखि अब ज्यादै आत्मीयता, ज्यादै सद्भाव र ज्यादै नै मानिसले हृदयदेखि नै सद्भाव प्रदर्शन गर्ने त अँगालो मार्ने, गाला मिलाउने नै जस्तो देखिन्थ्यो होइन। तर अब के भयो भनेदेखि अब अहिलेको जुन कोरोना भाइरसले के गर्यो भने त्यसो गर्दाखेरि छिटै सर्ने भन्नुको तात्पर्य कुनै पनि रोग अब त्यसरी छिटो सर्दो रहेछ भन्ने मान्छेले विश्लेषण गर्ने भए। अब पूर्वीय सभ्यतामा बेसिकल्ली पूर्वीय सभ्यताले भन्नाले हामी भारतीय सभ्यता भन्ने पनि बुझ्छौँ। अब प्राचीन समयदेखि अब यो भारतबाट नमस्कार गर्ने सभ्यताको विकास भएको रहेछ। पछिल्लो समयमा हामीले त पछि न के अरे भारोपेली भाषा संस्कृति परम्परालाई भारतबाट बिस्तारै नेपालमा सर्दै आएको संस्कार हो नि त्यो त मानवशास्त्रीय दृष्टिकोणले त। त्यसले गर्दाखेरि यो नमस्कार भन्ने कुरा चाहिँ भारत र नेपालमा प्रचलनमा थियो, जसले गर्दाखेरि कुनै मित्रलाई भेट्दा, आफ्ना आफन्तलाई भेट्दा अथवा आफ्ना महत्त्वपूर्ण नातागोतालाई, गेस्टलाई, पाहुनालाई भेट्दाखेरि नमस्कार गरेर गर्ने जुन हाम्रो संस्कार र परम्परा थियो त्यसले आत्मीयताले स्वागत गर्ने परम्परा थियो। अब यो अहिले के भइदियो भनेदेखि अहिले एक आपसमा अँगालो मार्ने, हात मिलाउनु भन्दा यो बढी सुरक्षित देखियो रोगको लागि होइन। त्यसकारण अब लोकप्रिय यस अर्थमा अब यो नमस्कार यो अभिवादन गरेर जुन परैबाट हात जुन जोड्ने परम्परा भयो, यो युरोपमा अहिले लोकप्रिय हुनसक्छ। किनभने मैले अस्ति टेलिभिजनमा हेरिरहेको थिएँ, इटालीमा नमस्कार गरिरहेको थियो त्यहाँका युरोपियन मानिसहरू। त्यसले गर्दाखेरि यस्तो हुनसक्छ, यो नमस्कार गर्ने जुन एउटा भारतीय नेपाली जुन परम्परा छ गर्ने, यो विश्वमा युरोपमा मात्रै नभएर संसारमा यो लोकप्रिय हुँदै जाने सम्भावना बढ्दैछ भण्डारीजी।
अब मान्छेका स्वभावहरू होइन, आनी बानीहरू, व्यवहारहरूमा पनि त्यो परिवर्तन आउला होइन।
हजुर
म यहाँसँग यो पूर्वीय सभ्यता र पश्चिमा भन्ने विषयसँग सम्बन्धित अर्को जिज्ञासा गर्छु, त्यसपछि म त्यतातिर प्रवेश गर्छु। जस्तो अब यो पूर्वीय संस्कार चाहिँ कता कता अलिकति वैज्ञानिक जस्तो देखियो नि यो प्रकरणलाई हेर्दाखेरि चाहिँ, यसमा मात्रै हेर्दाखेरि चाहिँ, त्यो भएर अब विश्वका मान्छेहरूले यो संस्कार, यो संस्कृति चाहिँ के हो भनेर यतातर्फ अनुसन्धान गर्ने, अध्ययन गर्ने त्यो क्रम पनि बढ्ला होइन?
हजुर हजुर
त्यो मानवशास्त्रीका दृष्टिबाट हेर्दाखेरि त्यस्तो सम्भावना देखिन्छ अलि ज्यादा?
देखिन्छ। किनभनेदेखि अब युरोपमा जस्तो भन्नुहोस् न, अब हात मिलाउने, अब अँगालो मार्ने जुन परम्परा थियो, उनीहरूले के सोच्दै हुन सक्थ्यो भनेदेखि हामी बढी यो स्वास्थ्य सम्बन्धी बढी हामी सचेत छौँ, बढी हामी सफा सुग्घरमा छौँ भन्ने कुरो उनीहरूको मनोविश्लेषण पनि हुनसक्छ, जसले गर्दाखेरि उनीहरूले एकअर्काको बिचको हात मिलाउने, एकअर्काको बिचको सद्भाव बाँड्ने, हृदयदेखि नै अलग बढी त्यसको अभिवादन गर्ने परम्पराको विकास थियो भने पूर्वीय सभ्यतामा अब हामी के देखिरहेको छौँ भने युरोपभन्दा एसियन कन्ट्री अथवा पूर्वीय भारत, साउथ एसियाभन्दा त युरोपहरू त धेरै एडभान्स कल्चरमा हामीले देखिरहेका थियौँ, सभ्य मान्छेको रूपमा देखिरहेका छौँ। बोलचाल, भाषा, संस्कृति विकास, भौतिक रूपमा अभौतिक रूपमा जे भए पनि हामी बढी उनीहरूलाई सचेत देखिरहेका थियौँ। अब हामीले चाहिँ तुरुन्त हात मिलाउने परम्परा नगरेर परबाटै नमस्कार गर्नुको तात्पर्य त्यसमा पनि केही अर्थ हुनसक्छ, जसले गर्दा हामी अलिकति उनीहरूभन्दा हाइजेनिक हुनु नसकेको हो कि, अथवा अलिकति हामी सुरक्षाको दृष्टिकोणले अलिकति परे बसेर अभिवादन गर्ने हो कि भन्ने किसिमको अलिकति सचेतना त्यो हिसाबले पनि विकास भएको हुनसक्छ। त्यसले गर्दाखेरि कुनै पनि संस्कृतिको विकासमा फ्याक्टरहरू हुन्छ भण्डारीजी। त्यसकारण नमस्कार गर्नुमा अलिकति परैबाट गर्नुको तात्पर्य हामी त्यति बेलाको नमस्कारको विकासको गर्ने क्रममा सायद हामी त्यति बेला आफूलाई अलिक हाइजेनिक राख्न नसकेर पनि परैबाट साथीभाइलाई किन नमस्कार गर्ने, आफन्तलाई हात मिलाउने किन भनेर परैबाट नमस्कार गरेर आफूलाई सुरक्षित अथवा उहाँलाई सुरक्षित बनाउने हिसाबले पनि हुनसक्छ र युरोपियन सोसाइटीहरूले त्यसरी विकास गरेको हुनुपर्छ।
अब मान्छेहरूको, हजुर, अब मान्छेहरूको यो आनी बानी, व्यवहार, सोचाइ, यो धेरै कुरालाई चाहिँ कोरोना भाइरसले त्यो परिवर्तन गर्ने सम्भावना देखिन्छ होइन? जस्तो भोलिका दिनमा कोरोना भाइरस नियन्त्रणमा आयो, विश्वका वैज्ञानिकहरूले औषधि पत्ता लगाए भने पनि मान्छेको त्यो व्यवहारमा त त्यो ठुलो परिवर्तन होला कि के होला, के भन्न सकिन्छ?
हजुर हजुर आउन सक्छ, किन सामाजिक चेतनामै फरक आउँछ नि त। अब अहिले त मैले अघि हजुरलाई भने कि अब यसबाट कसरी सुरक्षित हुने भन्ने कुरामा त अब संसारभरि यो किसिमको महामारी आउन भनेको त कसैले पनि हिजो सोचेको थिएन। अब हामीले त सोच्ने धेरै परकै कुरो होला, तैपनि अब चाहिँ यसले मानिसको जनजीवनमा आनी बानीमा केही सामाजिक रूपमा परिवर्तन ल्याउन सक्छ र एउटा सांस्कृतिक रूपमा एउटा परिवर्तन पनि हुनसक्छ। जस्तो तपाईँले अघि भन्नुभयो, अब युरोपमा अहिलेको मानिसहरूले विचार गर्न सक्छ कि नमस्कार गर्न पनि, अभिवादन परिवार गर्न पनि एउटा कुनै पनि रोगबाट आफूलाई सेफ हुने, सुरक्षित हुने रहेछ भन्ने किसिमको विकासको जुन एउटा क्रम बढिरहेछ, पछिसम्म गएर यो निरन्तर रूपमा एउटा कल्चरकै रूपमा पनि विकास हुनसक्छ।
मान्छेलाई यो भाइरसले झनै एउटा अविवेकी बनाउने त्यो सम्भावना कति छ? मैले के अर्थमा सोधिरहेको छु भने अब जस्तो विश्वमा नै आर्थिक मन्दी को त्यो सम्भावना छ। आर्थिक मन्दी अब विश्वले खेप्दैछ भनेर भन्दा फरक परेन होइन। जब मन्दी खेप्दैछ, मन्दी खेपिसकेपछि जस्तो विशेष गरी खाद्यान्नहरू निर्यात नगर्ने ताकि भोलिका देशमा भोलिका दिनमा न भोकमरीको अवस्था सृजना हुन्छ कि भनेर आफ्नै देशमा त्यसको सञ्चित गर्ने या घरमा, टोलमा, समाजमा सञ्चित गर्ने यो क्रम कतिको बढ्ला या नबढ्ला, के होला? मान्छेलाई अविवेकीय ढङ्गबाट भनिरहेको छु, बनाउला कि नबनाउला भोलिका दिनले के देख्नुहुन्छ?
यस्तो हो, यो तपाईँले भनेको हुँदैन भन्न सकिँदैन, तर यो किसिमको समस्या निरन्तरसम्म लामो समय जाने भयो भने त केही हदसम्म आफूलाई सुरक्षित गर्न मान्छेले खाद्यान्न आफूलाई चाहिने डेली वस्तुहरूको स्टक गरेर राख्न सक्ला, तर त्यति लामो समय जाने सम्भावना छैनन् भन्छन् अब वैज्ञानिकहरूले। र हामीले यो लामो अवधिसम्म यो लम्बिएर जान्छ भन्ने कुरो पनि अब नसोचौँ होला। मेरो विचारमा यो के हो भने सर्ट टर्मसम्म केही हदसम्म मानिसले आफ्नै निम्ति मात्रै सुरक्षित हुने कोसिस गर्ला, तर त्यसो नहोला। किनभनेदेखि अहिले पनि नेपाल जस्तो देशमा हेर्ने भने त हाम्रो कृषि प्रधान नै देश हो। अहिले पनि गाउँठाउँमा त कुनै पनि अन्न बालीको काम त रोकिएको छैन। त्यसले गर्दाखेरि अब त्यो ग्रामीण सेक्टर इन्डियामै हेर्ने भने नि ग्रामीण सेक्टरमा कृषकहरूले खेतमा गएर काम गर्ने काम त व्यक्तिगत रूपमा उनीहरूको रोकिएको देखिँदैन, किनभने टेलिभिजनले हिजो अस्ति पनि मैले हेरिरहेको थिएँ। त्यसले गर्दाखेरि बरु औद्योगिक क्षेत्रमा जुन बढीभन्दा बढी मानिसहरूको सामूहिक रूपमा काम गर्ने जुन कन्ट्रीहरू हुन्छ, देशहरू छन् युरोपतिर, अब जस्तो चाइना, जापान, कोरिया, जुन एउटा औद्योगिक क्रान्तिको रूपमा देखा परेको देशहरूको आर्थिक अवस्था नै त्यसैभित्र भएको हुँदा उनीहरूलाई केही हदसम्म गाह्रो होला, तपाईँले भने जस्तो हुन सक्ला। तर हाम्रो दक्षिण एसियाको कन्ट्रीहरूमा चाहिँ उत्पादनमा पनि, कृषि उत्पादनमा पनि मानिसहरू काम गरेको हुँदा त्यो किसिमको अवस्था नहोला।
अब अर्को हजुर,
तैपनि तपाईँले भने जस्तो केही स्टक गर्दाखेरि केही बजारमा चाहिँ अव्यावहारिक रूपमा चाहिँ खाद्यान्नहरूको अभाव चाहिँ देखा पर्न सक्छ। तर त्यसको लागि पनि गभर्मेन्टहरू छन्, संसारभरिका ग्लोबलाइजेसन्सका सरकारहरू छन्, त्यो सरकारहरूले यसको निम्ति सोच्नुपर्ने परिस्थिति सृजना हुन्छ।
अब भोलिको दिनमा त्यो बेरोजगारी समस्या भयावह रूपमा बढ्न सक्ने त्यो सम्भावनालाई धेरैले नकारेका छैनन् र त्यो सम्भावना पनि देखिन्छ। अब यो बेरोजगारी समस्या विश्वमा नै त्यो बढ्दै जाँदा त्यसबाट समग्र विश्वलाई कस्तो खालको त्यो असर पार्ला, के होला र त्यसमा थोरै बोलिदिनु होला। र सँगै हाम्रो देशको अर्थतन्त्र वैदेशिक रोजगारी को त्यो रेमिटान्सका कारणले धानिएको भनेर भनिन्छ। अब विश्वले नै त्यो कामदारहरूको कटौती गर्दै जाने त्यो खालको नीति अपनाउँदै जाँदा नेपालमा कस्तो प्रभाव पर्ला, के होला?
त्यो त अहिले नै हामी देख्न सक्छौँ कि नेपालको अर्थतन्त्रमा ठुलो एउटा प्रभाव परिसकेको छ। हेर्नुहोस्, जस्तो भन्सारमा त्यत्रो सामानहरू जुन आयात निर्यात हुने, ट्याक्सहरू उठ्ने जुन थियो, यी सबै कुराहरू बन्द भएको छ भने यतापट्टि अब उद्योग कल कारखाना सबै ठप्प छ। यसको तात्पर्य के भने हाम्रो अब बेरोजगारी सुरु भयो भन्ने कुरा त प्रष्टै भइहाल्यो र हाम्रो नेसनल इन्कमहरू पनि घट्न सुरु भयो भन्ने कुरो त थाहा नै भइहाल्यो भने अर्कोतिर हाम्रो वैदेशिक रोजगारबाट गएको रेमिट्यान्सले देशको जुन मूल अर्थतन्त्रलाई मजबुत बनाएको थियो त्यो त सही ढङ्गले अब त्यो त कमजोर हुने नै भयो। त्यसले गर्दाखेरि अब देशको अर्थतन्त्र त नाजुक अवस्थामा लान्छ नि, यसमा कुनै दुई मत रहेन। तै पनि अब मैले अघि भने नि, मानिसले जहाँ समस्या हुन्छ त्यहाँ वैकल्पिक उपायहरू त सृजना हुन्छ नै। त्यसको निम्ति नयाँ ढङ्गले सोच्नुपर्ने नेपालले मात्रै होइन, संसारले नै एउटा नयाँ ढङ्गले सरकारले र अर्थशास्त्रीहरूले र उद्योगपतिहरूले, पुँजीपतिहरूले यो नयाँ ढङ्गले सोच्नुपर्ने अवस्था चाहिँ देखा परिसकेको छ भण्डारीजी।
यो आर्थिक प्रभाव सँगसँगै देशको अर्थतन्त्रमा पार्ने प्रभाव सँगसँगै यसको अब सामाजिक पाटोबाट पनि विश्लेषण गरौँ। जस्तो वैदेशिक रोजगारीका लागि गएका या भनौँ न रहरले नै जो युरोपियन देशहरू या अन्य देशहरूमा त्यहाँ गएर बस्दाखेरि आफूलाई एक खालको त्यो आनन्द महसुस गर्ने नेपालीहरूको सङ्ख्या ठुलो छ। कति बाध्यताले गएका छन्, कति रहरले गएका छन्। अब यो अवस्थामा अहिलेको यो अवस्था, यो सङ्कट टरिसकेपछि सम्भवतः नेपाल फर्कन चाहनेहरूको त्यो सम्भावना ज्यादा नै रहन्छ। त्यो अवस्थामा कस्तो प्रभाव पर्ला समाजमा? एउटा वैदेशिक रोजगारीको कटौती, अर्कातिर स्वयं मान्छेहरूमा होइन म नेपालमै बस्छु नेपालमै जान्छु भनेर आउने त्यो एक खालको त्यो सोचका कारणले भोलिका दिनमा लाखौँ नेपालीहरू जो विदेशमा रहेका छन् तिनीहरू नेपाल फर्किसकेपछिको अवस्था के होला भन्नुहोस् त?
त्यो अवस्था फर्क्यो भनेदेखि हामीले एउटा ठुलो अवसर पनि ठान्नुपर्छ फेरि, मलाई त्यस्तो लाग्छ। किनभने हाम्रो जुन ह्युमन रिसोर्सेस हो त्यो त नेपालमा नभएर विदेशमा छन् सबै अहिलेसम्म। तपाईँले भने जस्तो भोलि विदेशमा भएका हाम्रो ह्युमन रिसोर्सेसहरू नेपालमा फर्किएको अवस्थामा भएपछि त हामीले गभर्मेन्टको पक्षबाट नयाँ ढङ्गले उनीहरूको जनशक्तिलाई राष्ट्रिय हितमा प्रयोग गर्नु पर्यो। जस्तो भन्नुहुन्छ उनीहरूको के इन्ट्रेस्टमा छ, कृषिमा लगानी गर्ने उनीहरूले दक्षता हासिल गरेको छ भने उनीहरूलाई कमभन्दा कम मूल्य ब्याज ऋण दरमा उनीहरूलाई कृषितर्फ हामीले आकर्षण गरेर हामीले ठुल्ठुलो फर्महरू खोल्ने, उसको क्षमतालाई अभिवृद्धि गर्नको निम्ति, आर्थिक अवस्थालाई वृद्धि गर्नको निम्ति उनीहरूलाई लगानी गरिदिनुपर्छ। जस्तो 1 लाख युवाहरू विदेशबाट फर्के भनेदेखि कृषि पक्षमा उनीहरू काम गर्छन् भने कृषि पक्षमा गभर्मेन्टले लोन त फ्लो गर्नै पर्छ। सस्तो दरमा ब्याजमा गरियो भनेदेखि उसको आर्थिक स्थिति मजबुत हुने हो, हाम्रो राष्ट्रिय स्तरको आम्दानी पनि नेसनल इन्कममा अभिवृद्धि हुन्छ। जस्तो आधी मान्छे 1-1.5 लाख मान्छे पर्यटन व्यवसायमा विदेशमा छ भने उसले काम गरेको
भनेको जस्तो सरकारले बुद्धि पुर्याउन सक्यो भनेदेखि हजुर अवसरका रूपमा परिणत हुन्छ।
पुर्याउनै पर्छ। त्यो एउटा अवसर हो, गभर्मेन्टले अवसरको रूपमा प्रयोग गर्नुपर्छ। त्यस कारण हामी आत्तिनु पर्ने अवस्था हुँदैन।
एकैछिन यहाँलाई रोकेँ मैले, हजुर एकैछिन रोकेँ।
मलाई त्यस्तो त राम्रो लाग्छ। हजुर,
जस्तो विदेशबाट लाखौँ नेपालीहरू नेपाल फर्किने अवस्था आयो भनेदेखि सरकारले बुद्धि पुर्यायो भनेदेखि यो अवसरका रूपमा परिणत हुन सक्छ।
एकदम ठुलो अवसरको रूपमा सोच्नुपर्छ। हजुर,
तर राज्य सञ्चालकहरूको त्यो बुद्धि मा भनौँ त्यो एक हिसाबको घैँटामा घाम लागेन भने त्यसपछिको परिणति कस्तो होला फेरि?
त्यसले अर्को कोर्स लिन्छ, अर्को बाटो समात्छ कि जनता त त्यसै बस्दैनन्। नेपालको राजनीति इतिहासमा जनताले जहिले पनि नवीन ढङ्गले सङ्घर्ष गर्दै आएको अवस्था त छ। त्यसकारण जब सरकारले नवीन ढङ्गले ती युवाहरूमाथि जनशक्तिलाई राष्ट्रिय उत्पादनमा, राष्ट्रिय अर्थतन्त्रको आय स्रोतमा र देश विकासमा काम लगाउन सकेन भनेदेखि त्यसले नयाँ कोर्स लिन्छ। भण्डारीजी, हामीले आत्तिनुपर्ने अवस्थै छैन, किनभने सरकारले बुद्धि पुर्याउनै पर्छ, नपुर्याए त सरकार त समाप्तै हुन्छ। होइन भनेदेखि नयाँ ढङ्गले नयाँ सरकार निर्माण हुँदाखेरि नयाँ पार्टीले त केही कुरा सोच्ला जस्तो मलाई लाग्छ, होइन, त्यो सत्य हुनसक्छ। त्यसकारण त्यसलाई हामीले फर्किहाल्यो भने यत्रो हाम्रो युवाहरू जुन वैदेशिक रूपमा जानुभएको छ उहाँहरू फर्किने अवस्था आयो भनेदेखि हामीले एउटा अवसरको रूपमा उहाँहरूलाई राष्ट्रिय उत्पादनमा, राष्ट्रिय अर्थतन्त्रको विकासमा मजबुत बनाउनु पर्छ र त्यो एउटा चुकाउनु पनि हुँदैन।
तर सरकारका हजुर चुकाउनु हुँदैन, त्यसलाई एउटा अवसरका रूपमा प्रयोग गर्नुपर्छ यहाँले भने जस्तो। तर सरकारका गतिविधिहरू, कामहरू होइन, त्यो हेर्दाखेरि नेताहरूको त्यो दूरदर्शितापनलाई त्यो तराजुमा राखेर जोख्ने हो भनेदेखि अहिले जति पनि राष्ट्रिय राजनीतिमा रहेका दलहरू छन् ती दलहरूमा खासै त्यस्तो भिन्नता देखिँदैन र मान्छेहरूले के पनि भन्छन् भने त्यत्रो आस लाग्दा खालका व्यक्तिहरू नै देखिएनन् राज्य सञ्चालनमा भनेर भन्छन्। मैले यो अर्थमा चाहिँ यहाँसँग त्यो प्रश्नमा अलिकति बढी केन्द्रित हुन चाहिरहेको छु।
हजुर, अब हेर्नुहोस्, राजनीतिमा, अब प्रजातन्त्रमा, डेमोक्रेसीमा सबभन्दा ठुलो भर पर्ने एउटा पिलर भनेकै पार्टीहरू हो। संसारमा हामीले देख्यौँ, त्यसरी नै हाम्रा पार्टीहरूले हामीले विश्वास गरेका छौँ र विभिन्न चेहराका पार्टीहरू भए पनि जनताले ती पार्टीहरूलाई अनुमोदन गरेर राष्ट्रिय पार्टीमा निर्माण गरेको हो। र विभिन्न पार्टीमा अब देशका लामो समयसम्म राजनीति गरेका अनुभव गरेका भएका, जेल भोगेका अब विद्वान नेताहरू नभएको होइन, हामीले हेर्दा त त्यसरी पनि देखिरहेको छौँ। तर अब उहाँहरूको बुद्धि आउनुपर्ने हो। तर अब अहिले सरकारमा बसिरहेको बेला अथवा सरकार बाहिर बसिरहेको बेला अब किन हो, अब उहाँहरूको विचार अलिकति लामो दृष्टिकोणले जानुपर्ने थियो। छोटो दृष्टिकोणमा कहिलेकाहीँ धेरै ठाउँ हामी चुकेको देखिरहेको छौँ। त्यो हिसाबले त राज्य त चल्दैन, समस्या समाधान हुँदैन। त्यसले गर्दाखेरि ती नेताहरूले समय अनुसार आफ्नो बुद्धि त उघार्नु पर्यो, होइन भनेदेखि त अब सिट छोडिदिनु पर्यो। त्योभन्दा त हामीले भन्ने कुरो भएन डेमोक्रेसीमा। बुद्धि नयाँ ढङ्गले नेताले सोच्नु पर्यो।
अब अघिकै केही बेर अगाडिको मेरो त्यो जिज्ञासामा केन्द्रित हुन चाहे, विशेष गरी रोजगारीका विषयमा होइन।
हजुर,
यति बेला विदेशबाट लाखौँ नेपालीहरू नेपाल फर्किने, यो लकडाउन या कोरोना भाइरसको त्यो सङ्क्रमणको कुनै खालको निराकरण भइसकेपछि त्यो अवस्था रहँदाखेरि यति बेला नेपालमा उद्योग कल कारखानाहरू हेर्ने हो भनेदेखि यहीँ जो भइरहेको जनशक्तिलाई त प्रयोग गर्न सकिरहेको अवस्था छैन र जनशक्तिको त्यो निर्यात गरिरहेको मुलुकका रूपमा चिनिन्छ नेपाल भने ती बाहिर रहेका ती नेपाली युवाहरू फेरि यहाँ फर्किसकेपछिको त्यो भयावह डरलाग्दो त्यो बेरोजगारीको अवस्था होला। त्यति बेलाका लागि सरकारले कस्ता खालका नीतिहरू अवलम्बन गर्न आवश्यक छ भन्ने यहाँलाई लाग्छ, ताकि सरकारलाई तत्कालै अब यो काम चाहिँ गर्नुपर्छ है, किनकि यो कोरोना भाइरसको त्यो सङ्क्रमणसँग जुझ्ने एउटा भयो, त्यो जुझ्दा जुझ्दै अरू कामहरू यी चाहिँ गर्न आवश्यक छ भनेर तपाईँको सल्लाह, ताकि तपाईँ प्राध्यापक हुनुहुन्छ, तपाईँ मानवशास्त्री होइन, तपाईँसँग जुन खालका तपाईँसँग अनुभवहरू छन् त्यो अलिकति बाँडिदिनुहोस् न, ताकि सरकारलाई पनि सहयोग पुगोस् तपाईँका अभिव्यक्तिहरूले।
मलाई यस्तो लाग्छ कि अब पार्टीहरूले को सिद्धान्त के छ भन्नुहुन्छ भने अब सबैले समाजवाद भन्छन्। अब कम्युनिस्ट पार्टीलाई सोध्यो भनेदेखि के हो अन्तिम बिन्दु भन्दा समाजवाद। अब प्रजातन्त्रका जुन नेपाली कङ्ग्रेस अथवा अन्य जुन डेमोक्रेट पार्टीहरूलाई सोध्यो भनेदेखि के हो तपाईँहरूको अन्तिम गन्तव्य भन्दाखेरि समाजवाद भन्छ है। अब समाजवाद आफ्नो आफ्नो अर्थमा फरक फरक भए पनि पुग्नुपर्ने गन्तव्य त एकै अर्थ रहेछ। अब समग्रमा एक शब्दमा भन्नुपर्दा समाजवाद भनेको मैले बुझेको सबै मान्छेले राम्ररी सुरक्षित हुनु, राम्ररी आफ्नो बौद्धिक अधिकार, सामाजिक अधिकार, संस्कृतिलाई स्वतन्त्र ढङ्गले अवलम्बन गर्नु रहेछ, होइन त। अब त्यो समाजवादको निम्ति साँच्चै सबै पार्टीले लक्षित उनीहरूको उद्देश्य हो भने त ती युवाहरू जुन विदेशतिर गएको छन् तिनीहरूलाई प्रयोग गरेर समाजवादतिर उन्मुख गराउनु पर्यो नि त। त्यसले गर्दाखेरि अब समाजवाद भनेको चाहिँ सबै मान्छेले सुख, शान्त, समृद्धि हुनु भनेपछि त तिनलाई सधैँभरि विदेशतिर लखेटेर पनि त भएन नि। तिनको शक्तिलाई प्रयोग गर्नको निम्ति समाजवादतिर अगाडि जानको निम्ति त सरकारले दुई चारवटा कुराहरू ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई तत्कालै। जस्तो भन्नुहुन्छ भने कृषिमा हामीले बढीभन्दा बढी प्राथमिकतामा हाम्रो विदेशबाट गएकामा रहेका युवाहरू र यहाँ भएका युवाहरूलाई वैज्ञानिक ढङ्गले उत्पादनको पक्षमा प्रयोग गर्नुपर्छ, जसले गर्दाखेरि हाम्रो यहाँ उत्पादन भएको सब्जीलाई, तरकारीलाई नेपालमा खपत भएर उब्रेको हामीले अरू देशमा बिक्री गर्ने क्षमता त सरकारले मिलाउनु पर्यो नि। त्यसले गर्दाखेरि विदेशमा त हामी डलरको उत्पादन कमाएर ल्याउन सक्ने क्षमता राख्नु पर्यो। समाजवाद भनेको त त्यो होला कि जनताले आफ्नो श्रमलाई ठिक ठाउँमा खर्च गरेर उसले नाफा कमाउने नै समाजवाद हो नि त, होइन? त्यसकारण एक पक्ष ढङ्गले कृषिमै हामीले बढी प्राथमिकता दिनुपर्छ।
हजुर,
जस्तो इजरायललाई हेर्ने भनेदेखि इजरायल किन अगाडि बढ्यो भनेदेखि उसको कृषि नै हो सबभन्दा, जस्तो मरुभूमि जस्तो ठाउँमा उसले कृषिलाई प्रमोसन गर्यो, प्रमोट गर्यो।
एकैछिन कृषि एउटा भयो। हजुर,
त्यसकारण अब हाम्रो दोस्रो फेज भनेको अर्को ग्रुपलाई फेरि हामीले पर्यटनमै बढी प्राथमिकता दिनुपर्छ।
म ठ्याक्कै त्यहीँ आउन चाहिरहेको थिएँ, जस्तो यहाँले पर्यटन भन्नुभयो होइन।
हजुर,
अब जस्तो यो पर्यटनमा चाहिँ भोलिका दिनमा कस्तो खालको प्रभाव पर्ला, ताकि अहिले जसरी विश्वमा नै एक ठाउँबाट अर्को ठाउँमा जानका लागि, घरबाट बाहिर निस्किनका लागि त्यो एक हिसाबले बन्देज लगाइएको अवस्था छ, ताकि मान्छेसँगको त्यो भिडभाड ठिक हुने होइन रहेछ, एक्लै अर्कासँगको त्यो भनौँ न त्यो भेटघाटले पनि असर गर्ने रहेछ भन्ने खालको एक खालको त्यो मानसिकता पनि त कतिमा त त्यो विकसित हुँदै गइरहेछ नि। त्यो भएर जस्तो पर्यटनको कुरा गर्दाखेरि विभिन्न देशबाट त्यो मान्छेहरू भित्राउँदाखेरि मान्छे सँगसँगै रोग पनि भित्रिने रहेछ भन्ने खालको पनि त्यो सोच विकसित हुँदै गएको छ नि। त्यो भएर पर्यटनमा कस्तो खालको प्रभाव पर्ला भन्नुहोस् त, या यो तत्कालका लागि सोचिएको अलिकति गलत खालको कुरा मात्रै हो?
होइन, पर्यटन अहिले तत्कालै त अब पर्यटनमा त ठुलो धाराशायी मात्रै होइन, अहिले नेपालको लागि अथवा संसारभरि नै पर्यटनको व्यवसाय त समाप्त नै भयो। अब यसले कमसेकम तपाईँको सबै होटलहरू, सबै आफ्ना कार्यकर्ता कर्मचारीहरूलाई बिदाई गरिसकेको छ। इभन त्यति मात्रै होइन, ब्रिटेनको सबभन्दा ठुलो एयर कम्पनीले 2 लाख कर्मचारीहरूलाई चाहिँ उनीहरूले चाहिँ बिदाई गरिसक्यो। हामी सक्दैनौँ, प्लेन चल्दैन, पेमेन्ट गर्न सक्दैनौँ भनेको तात्पर्य त संसारभरि बेरोजगार दर वृद्धि भइसक्यो। अब प्लेन नचल्नु भनेको, अब होटल नचल्नु भनेको त अब पर्यटन विकासमा चाहिँ ठप्प नै हो परिस्थिति हो। तर एउटा हामीले के सोच्नुपर्छ भने यो किसिमको रोग फैलिँदो रहेछ भन्ने कुरा थाहा पाइसकेपछि अघि मैले भने नि, अब संसारभरिको ग्लोबल मार्केटका व्यवसायीहरूले आफूलाई पहिले नै प्रिभेन्सन गर्नुपर्ने अवस्था आयो। त्यसकारण अब यो किसिमको समस्यादेखि कसरी बस्ने भन्ने कुरामा नयाँ ढङ्गले सोच्नुपर्ने पहिले नै आयो एउटा कुरा। दोस्रो कुरो, अब मानव स्वाभाविक रूपमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा घुमन्ते रूपमा घुमिरहने जिज्ञासु भएकोले गर्दा अब ग्यादरिङ हुँदाखेरि रोग सर्छ भनेको भरमा चाहिँ त मान्छे रोकिन्न। नयाँ ढङ्गले यसलाई समस्याको समाधान गर्दै अगाडि बढ्ने हो। त्यसले गर्दाखेरि अघि मैले पनि भने कि कुनै पनि समस्या आउँछ भने त्यसले एउटा नयाँ आविष्कार गर्छ, अवसर दिन्छ, त्यसलाई प्रयोग गर्ने हो। त्यसकारण यो समस्या, यो महामारीको, यो कोभिड-19 को अब करिब करिब समाप्त भइसकेपछि नै मान्छेको फ्लो फेरि बढ्ने आएको छ। हेर्नुहोस्, नभए मान्छे बाँच्न पनि सकिँदैन।
हजुर।
त्यसकारण हाम्रो जस्तो नेपालमा पनि युवाहरूलाई विदेशबाट आए फर्किने पर्ने परिस्थिति भयो र नेपालका युवाहरूलाई हाम्रो अर्थतन्त्रलाई मजबुत बनाउने भनेदेखि र रोजगारी दिने भनेदेखि हाम्रो जस्तो देशले त पर्यटनलाई पहिले नै आजभन्दा 20 वर्ष अगाडि नै जोड दिनु पर्थ्यो, जोड त दिए। तर हाम्रो पर्यटन चाहिँ कस्तो भनेदेखि प्लेन किन्नेमा मात्रै जोड गरे, प्लेन किनेपछि पर्यटनको विकास हुन्छ भन्ने एक किसिमको ट्रेडिसन आयो। त्यस्तो होइन। अब हाम्रो युवाहरूलाई चाहिँ जति गर्न सक्छ उसलाई लोन दिने, तपाईँको हेर्नुहोस् उसलाई कति उसको प्रोजेक्ट आउँछ उसलाई लोन दिने, उसलाई काम गर्न दिने, अब उसको नभइन्जेलसम्म चाहिँ गभर्मेन्टले त्यसलाई नियन्त्रण गरिरहने, तिमीले वर्षमा यति पेमेन्ट गर्दै जाऊ भन्ने लिजमा उसलाई पेमेन्ट गर्दै जाने। 20 वर्षमा त उसको होटल अथवा उसको के अथवा के खोलेर बसेको छ उसको त आफ्नो बनाउन सक्छ नि त। त्यसले गर्दाखेरि सारा 1 लाख मान्छेलाई हामी तत्काल तपाईँको पर्यटनमा यहाँ मान्छे लगाउन सक्छौँ नि। जस्तो अब नगरकोटमा दुई चारवटा होटल ठडाएर मात्रै पर्यटनको विकास हुँदैन नि। बपुराहरूले प्राइभेटको रूपमा त्यो होटल खोलेर बसे त्यतिले मात्रै पुग्दैन, गभर्मेन्टले त फेसिलिटी उनीहरूलाई गरेकै छैन। जस्तो अहिले हामी नै नगरकोट जाउँ भने जानै सकिँदैन, किनभने बाटो बिग्रेको 5 वर्ष 6 वर्ष 10 वर्ष भइसक्यो भने त त्यो किसिमको पर्यटनको विकासले त सम्भव छैन नेपालमा। हामीले नै सगरमाथा देखेका छैनौँ, के अरे फोटोमा मात्रै देखाएका छौँ।
हजुर।
सगरमाथा मात्रै लग्यौँ भने त बाटो पुऱ्यायौँ र हामीले एउटा राम्रो पर्यटनको विकास गरिदियौँ भने त हाम्रो आन्तरिक रूपमै 2 करोड त वर्षमा सगरमाथा हेरेर मान्छे रमाइलो गर्छन् कि त। अनि त्यो 1.5-2 करोड मान्छेलाई त्यहाँ भ्रमण गर्न आउने मान्छेले त होटल, त्यहाँ मनोरञ्जन, रिक्रिएसन, बाटो घाटो अनेक गर्दा त कमसेकम त 50,000 मान्छेले त ती काम पाउँछन् नि।
यसका विषयमा हजुर हुन्छ। अब के भन्ने सन्दर्भमा हजुर, अब के भन्ने सन्दर्भमा यहाँसँग हामी अर्को कुनै कार्यक्रममा थप कुराकानी गरौँला।
हामीले चाहिँ यो किसिमको पर्यटनको विकास गर्नु पर्यो। हजुर
आजका लागि चाहिँ हामीले यति नै गऱ्यौँ। यहाँसँग मैले राजनीतिक विषयमा पनि केन्द्रित रहेर के जिज्ञासा राखौँला भन्ने थियो, तर अलिकति समय अभावको कारणले यत्तिकैमा यहाँलाई रोक्नु पर्यो।
हजुर,
जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। तपाईँले बोल्ने अवसर दिनुभयो, तपाईँको टेलिभिजन र तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विष्णु राई। उहाँसँगको यो कुराकानीसँगै यति बेलाका लागि एपी न्युज यात्राको यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।